शेरबहादुर देउवाले जानी जानी अट्काएको सडक हो क्या यो। किन भन्दाखेरि अहिले तल उहाँदेखि परको डडेलधुरा पुग्छ हामीले आउन, त्यहाँदेखि अनि यता फर्केर यहीँ फेरि साफे आउनुपर्छ क्या। जम्मा हामी 4 घन्टामा बिहान तरकारी लिएर धनगढी बेचेर गाउँ फर्किने सडक हो। अनि त्यो बनलाई भनेर तिमीहरू रुख हाल, बिचमा यो हाल भनेर हेर्नुहोस्, यो 100 कति किलोमिटर मात्रै छ जम्मा,
242 किलोमिटर छ। यसलाई सबैभन्दा प्राथमिकता दिएर यो काम चाहिँ गरियोस्।
200 होइन 100 कति किलोमिटर मात्रै हो।
यस्तो रहेछ तपाईँ सेती राजमार्ग चाहिँ यो टिकापुर, लोडे, चैनपुर, ताक्लाकोट होइन?
हो यो पुरै जोड्छ क्या सुदूरपश्चिम
हो। अब यसको तपाईँहरूको 359 किलोमिटर रहेछ क्या
त्यो त ताग्लाकोटसम्म
ताक्लाकोटसम्मकै 300 हो।
ताक्लाकोटसम्म माथिसम्मको होइन?
अहिले समस्या भनेको 40 किलोमिटर
हो, म अहिले सरलाई जानकारी गराऊँ, त्यहाँसम्म 300 यति छ।
अहिले अब 109 किलोमिटर,
अहिले हामी अतरियादेखि बाजुरा जानै 280 किलोमिटर हिँड्नुपर्छ क्या देउबाका कारणले गर्दाखेरि।
109 किलोमिटर ट्र्याक खोल्न बाँकी रहेछ त्यसमा होइन?
हजुर, त्यो माथिको कुरा छोड्नु, तल
109 किलोमिटर ट्र्याक खोल्न बाँकी छ माथिसम्म तपाईँको।
त्यो
साँपेसम्मको हेर्नु न,
टेब्लाको हो हो
चैनपुरभन्दा माथिको कुरा हो। साँफेलाई 40 किलोमिटरको समस्या छ, 40
छ, हो
बिचको हो।
किलोमिटर त्यो जङ्गल परेको छ।
परेको छ।
अहिले चाहिँ त्यो वनसँग इन्टेन्सिभली कुरा भएछ। हिजो पनि त्यो वन
यही गरिरहेको छ।
तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैनन्।
हो।
त्यति दुःख दिएको छ क्या देउवाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यो यहाँबाट सट्टौ दिने बाटो हो कि यहाँबाट हो।
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउवाको जिल्ला जानु पर्यो, त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो।
फेरि डोटी।
अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा अछाम पुग्छौँ हामी एकैचोटि। हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तीन तीनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ।
यो बाटो खुल्यो भने
तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैनन्।
हो।
त्यति दुःख दिएको छ क्या देउवाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यो यहाँबाट सट्टौ दिने बाटो हो कि हजुर?
ल त यसको यही गरिसकेको छ।
अहिले चाहिँ यो डोटीलाई त दुईचोटि चाहिँ
अहिले बन्द
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउवाको जिल्ला जानु पर्यो,
यहाँबाट हो।
फेरि डोटी।
त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो। अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा अछाम पुग्छौँ हामी एकैचोटि, सेतीको किनारै किनारा।
ल ठिक छ।
ल यसलाई अगाडि बढाउनु है।
यो म पत्ती लगाइदिएँ।
यो दूरसञ्चार छ नि सर, तपाईँले लेखेको यो बाजुरा हिमाली गाउँपालिका बिछ्या अहिलेसम्म टावरै आउँदैन क्या सर।
मन्त्रीज्यू, म एउटा सानो मेरो पनि एउटा गुनासो राख्छु है।
यो चाहिँ हेरिदिनुहोस्। अब यो
यो हेरिदिएँ सेती राजमार्ग मैले नोट गरेँ हजुर।
यो गर्ने बित्तिकै सक्यो, त्यहाँ देउवाको राज सधैँका निम्ति अन्त्य भयो।
ल ल ल
जानी जानी बाटो डडेलधुरा हाले हो क्या हाम्रो बाटो।
ल ल ल ठिक।
सरकारले चुनाव घोषणा गरेको छ। म चाहिँ बाजुराको मान्छे, बाजुरामा चाहिँ मेरो सदरमुकाम मार्तडी हो। मार्तडीदेखि माथि अरू 4 पालिका छन्। अहिले भोटर कार्ड बनाउन आउन 44 किलोमिटर यात्रा गर्न 1000 तिर्नुपर्छ र त्यो 7-8 घन्टा दिनभरि हिँड्नुपर्छ। त्यो छ हाम्रो मार्तडी कोल्टी जुन सडक खण्ड छ, त्यो पहिल्यै कालोपत्रे गरिसक्नुपर्ने भन्ने थियो, अहिलेसम्म भएको पनि छैन। अनि पिएस बानिया निर्माण सेवा नामको छ एउटा, यो चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यो बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानिया हुनुहुन्थ्यो, अहिले मेरो संलग्नता छैन उहाँले भन्नुहुन्छ। अब जनताको मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामी ध्यान आकर्षण गराउन आएको। अनि यत्रो वर्ष हुँदासम्म यो किन पिच भएन, यो पटक पटक यसको म्याद कसरी थपियो? हाम्रो जिल्लाका आमाहरू बाटोमा सुत्केरी हुन्छन्, एम्बुलेन्स छैन होइन, त्यो चल्दैन त्यो बाटोमा, अनि 6 महिना त्यो बन्द हुन्छ पूर्णतया। त्यसकारण अब यो के हो, कस्तो हो, हामीले किन हाम्रो सडक अहिलेसम्म पिच पाएनौँ? हाम्रो जिल्लाको जनताहरूलाई कि यत्तिकै ठेका दिइदिने अनि के भन्छन् त्यो बजेट हालिदिने अनि त्यो लिएर अब अहिले म त पहिलोचोटि आएको छु सिंहदरबार पनि यसरी आफ्नो मागपत्र लिएर, पहिला हामीलाई आउन पनि दिन्न थियो, उता माइतीघर मण्डलामै कुट्थे पहिलाको सरकारले, कि हामीलाई सन्तुष्ट बनाइदिनु पर्यो होइन। अब यहाँ सचिवजीहरू को को अब को हुन्छ यहाँभित्र मलाई त त्यति जानकारी छैन, आउन पनि आउँदैन यहाँभित्रको कुरा मलाई। त्यसकारण यो भएको हुनाले यो मैले यहाँ पहिला चाहिँ यसरी यहाँ हस्तान्तरण गरेँ, अनि यसपछि चाहिँ यो होला।
यसरी देखाउनु न।
यो त नर्मल कुरा छ यहाँ, अब अरू पनि छन् यहाँ, अरू पनि छन् यहाँ सबैका। एउटा त्यो। अब अर्को यो हाम्रै अझ त्यहाँको सडककै कुरा छ, सेरा आटिचौर थामलेक सडक भन्ने छ। त्यो 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै।
त्यो कतिचोटि थपियो त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो, होइन? यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन्, के हुन्छ? अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि? अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले, होइन?
बुढीगङ्गा।
हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तीन तीनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ, होइन? अब यो चाहिँ भएको हुनाले यो दुईवटा सडकको छ, यो सम्बन्धी कुरा गरेँ, अरू पुलको छ यसपछि,
यति हो।
पहिला सडकको अनि पुलको,
पुलको पनि ल्याउनु न, अनि त्यसपछि कुरा गर्नुहुन्छ।
पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने। अब यो
तपाईँले
बडीमालिका नगरपालिका स्थित बाउली खोला पुल निर्माण भन्ने छ। त्यहाँदेखि उता आटीचौड हुँदै तपाईँको उहाँ जान्छ, यो कहाँ जान्छ भन्दाखेरि खप्तड जान्छ अनि गौमूल जान्छ। त्यो पुल फाल्यो, त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे, होइन? पैसा हालिदिए के छ त्यो बुझ्दैन म, त्यो ठेका लागिसकेको छ अरे। गत उसमा चाहिँ सशस्त्र प्रहरीले काठको पुल हाल्यो त्यसमा, ऊ पुल पहिला जुन पुल थियो त्यसलाई फालिदियो, बनाउँछु भनेर अर्को पिच गर्छु भनेर त्यो सानो काठको हालेर त्यो बगाएको बगाइ छ। यो पनि भयो,
यो कुन ठाउँको रे? ठेकेदारको
यहीँ लेखेको छ नाम। अब अर्को छ हाम्रो बडीमालिकालाई जोड्छ बल्दे रिन्ते खोला पुल भन्ने छ ठुलो, होइन? त्यो पनि बनेको छैन। निर्माण व्यवसायी एमकेबिसी जेबी एमसीजेबी एआरओ भन्ने छ यो, यसले नि काम राम्रोसँग गरेको छैन। हाम्रा यस्तरी अल्पत्र पारिदिएका छन्। अनि अर्को यहाँ पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल बन्यो, त्यसलाई माथि दानसाङ्गुमा सारिदिनुहोस् भन्यो। यो वर्ष त्यसको कति हो यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोड 26 लाखको बजेट परेछ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई हुने
यति हो।